नयाँ आएको भनेको हेरेको नयाँ झन् पुरानो भन्दा झन् स्मार्ट ठगहरू छन् फेरि। किन नेपाली कङ्ग्रेसको उपसभापति गुरुङज्यूलाई पक्राउ नगरेको अहिलेसम्म?
अह।
मेरो कुनै संलग्नता छैन उहाँ भनिरहनु भएको छ।
उहुँ,
संलग्नता छैन त रवि लामिछानेले पनि भनिरहेकै हो नि त।
उहुँ,
तर संलग्नता छैन भन्ने ठाउँ कहाँ हो?
उहुँ, उहुँ,
उपसभापतिको कुर्सीमा, गृहमन्त्रीको कुर्सीमा, अरू सभापतिको कुर्सीमा बसेर भन्ने होइन।
उहुँ,
अनि त्यो एमालेको नेत्री होइन ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाले चाहिँ बाहिर बसेर भन्न पाउनुपर्ने।
अह,
अनि राष्ट्रपतिको कानुनी सल्लाहकार बाबुराम कुँवर मैले भन्दै थिएँ, उहाँलाई पनि पक्राउ गर्नुपर्छ र अनुसन्धान अगाडि बढाउनुपर्छ।
उहुँ, उहुँ,
उहाँले पनि त्यहाँ कुर्सीमा बसेर भन्ने होइन।
अह,
र सँगसँगै अहिलेको आइजिपी
उहुँ। बहलाला आइजिपी?
बहालवाला आइजिपी, उहाँलाई पनि पक्राउ गर्नुपर्छ। किनभने उहाँले सहकारी ठगीका प्रमाणहरू छैनन् भन्नुभयो र अनुसन्धानमा व्यवधान खडा गर्नुभयो, प्रमाणहरू नष्ट गर्ने काम गर्नुभयो।
के कारण उहुँ,
अहिलेको सरकार भनेकै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, यी पाँचवटा दलको सरकार हो।
अह,
अहिलेको
अहिलेको इभन अहिलेको।
पनि, पहिलाको पनि यी पाँचवटैको सरकार हो।
उहुँ, उहुँ,
खालि पाकेटमारहरूको बिचमा भागबन्डा मिलेन भने कहिलेकाहीँ झगडा गर्छन्।
उहुँ,
अनि केपी ओलीको यो देशको सबभन्दा ठुलो झोलेको रवि लामिछाने होइन, प्रचण्डको सबैभन्दा ठुलो झोलेको रवि लामिछाने होइन, देउबाको सबभन्दा ठुलो झोलेको रवि लामिछाने होइन।
उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
माधव नेपाललाई पनि प्रधानमन्त्री मान्छे भनेर सही धस्काएको होइन पहिलोचोटि एक वर्षका लागि, दुई दुई वर्ष दुईजनाले म चाहिँ गृहमन्त्री भइरहन पाऊँ, अपराध मेरो लुकाइरहन पाऊँ भनेर माधव नेपालको पनि झोले त उहाँ नै हो नि त।
अह, उहुँ,
नेपाल आउन वास्तवमा जीबी राईलाई नदिएको त रविले नै हो नि, किनभने उहाँले मेरो गृहमन्त्रीसँग कुरा भइसक्यो, कहाँ छन् भन्ने पत्ता लगाइसकियो, अब ल्याउँदैछु त भन्नुभएको थियो नि त।
अह, उहुँ, ओहो,
तर जीबी राई कहाँ छन् भनेर मैले पत्ता लगाएको थिएँ भन्ने कुरो समितिलाई भन्नुभयो त आएर भन्नु भएन नि।
उहुँ, उहुँ, उहुँ,
उहाँले नेपाल आइस भने मारिदिन्छु, मेरो पनि पोल खुल्छ भनेर भन्नुभयो भन्ने कुरो इमेलमा आएको भन्ने सञ्चार माध्यमबाट थाहा भयो।
अह,
म सरकारमा गएपछि युरोप अमेरिकाका दुबई, कतार र मलेसियाका गल्ली गल्लीमा नेपाल फर्किने अभियान चलाउँछु, पर्चा टाँस्छु नेपाल फर्किनका लागि भनेर भन्ने मान्छे के को अभियान, टिकट काट्ने आउने भनेको सुन्नुभयो होला।
उहुँ, अह, उहुँ, अह,
मलाई रियासतबाट बाहिर निकाल्नुहोस्, 5 मिनटमा शालिग्राम पुडासैनीको हत्यारा पत्ता लाउँछु भनेको मान्छे, भन्छु भनेको मान्छे, त्यस्तो 5 मिनट कति करोडवटा गयो होइन।
उहुँ, अह, अह, उहुँ,
अनि छानबिन समिति गठन गर्नै पर्छ भनेर संसदभित्रै नारा लगाएको, त्यही कोट लगाएर पहिला तुरुन्तै फेरि 2-4 दिनपछि संसदीय छानबिन समिति के गठन गर्ने, गर्नै पर्दैन भनेको पनि देखिहाल्नु होला, त्यही कोट लगाएर।
अह,
मिनबहादुर गुरुङले एमालेलाई दिएको दानभन्दा जनताले एमालेलाई गरेको मतदान महाअपराध हो, जनताले काङ्ग्रेसलाई गरेको मतदान महाअपराध हो।
अह,
एमालेलाई गरेको, काङ्ग्रेसलाई गरेको, माओवादीलाई गरेको, राप्रपालाई गरेको र रासोपालाई गरेको मतदान महाअपराध हो।
अह।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ अधिवक्ता एवं राजनीतिक विश्लेषक स्वागत नेपालजी हुनुहुन्छ। र विशेष गरेर अहिले पछिल्लो समयमा जुन खास गरी रवि प्रकरण र अर्को मिनबहादुर ज्यूबाट जुन दान लिएको मिन भवनको चर्चा छ, यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। म सर्वप्रथम स्वागत सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धेरै धन्यवाद।
खास गरी दुईवटा इस्यु आइरहेको छ अहिले बजारमा। एउटा त सरकारको जुन कदमलाई लिएर, रवि प्रकरणको कदमलाई लिएर यो चाहिँ केसलाई डाइभर्ट गर्नको लागि मात्रै ठ्याक्कै सरकारले यतिखेर मिन भवनको जुन कुरा आइरहेको छ, करोडौँको चाहिँ दान होइन, यसलाई चाहिँ इस्यु डाइभर्ट गर्नको लागि यो सरकारले रवि प्रकरण ल्याएको हो, अर्थात् रविलाई चाहिँ हिरासतमा लिएको भन्ने कुरा आइरहेको छ एउटातर्फ। र अर्कोतर्फ चाहिँ खास गरी यो रविको आफ्नै पनि कमजोरी छ। खास गरी सुदर्शन सहकारीबाट उनले लिएको जुन आफ्नो कुनै हस्ताक्षर, आफ्नो कुनै पनि सबुत प्रमाणहरू त छैन, तर गोर्खा मिडिया नेटवर्कमा आइसके पछाडि खर्च गर्ने कुरामा त उहाँ एमडी नै हुनुहुन्थ्यो त्यहाँको, जसले गर्दाखेरि त्यसको लागि छानबिन हुनैपर्छ भन्ने अर्कोतर्फ तर्क आइरहेको छ। कसरी ठ्याक्कै लिनुहुन्छ यहाँले?
म चाहिँ रविको विषयमा भन्दा रोशनी गुरुङको विषयमा बोल्न चाहन्छु,
हजुर।
जो पैसा ल्याइदिने भरिया हुनुहुन्थ्यो, चेकै बोकेर आए पनि भरियै हो नि त।
हो, एकदमै एकदमै।
हाकिमहरूले लगाएको काम गर्नुहुन्थ्यो र त्यसरी सहकारीको पैसा कम्पनीमा आउँथ्यो। रोशनी गुरुङ जेलमा बस्नु भएको, उहाँले राखिएको धेरै महिना भयो, उहाँको बारेमा कोही पत्रकार, कोही अधिवक्ता, कोही अभियन्ता बोलिदिएन। निर्दोष मान्छेलाई किन फसाएको भनेर उहाँको बारेमा किन कोही नबोलेको र किन रवि जस्तै त्यहीँको सेयर होल्डर अनि पछि सेयरबाट निस्केको छवि पनि हो नि त, ठ्याक्कै उहाँको बारेमा पनि किन कोही नबोलेको?
हो हो हो, ठ्याक्कै।
अब म चाहिँ यो विषयलाई छायामा राखेर सुकिला मुकिला शोषक सामन्तहरूको बारेमा मात्रै बोल्ने पक्षमा छैन।
ओहो।
म जनताको मान्छे, म जनताको बारेमा बोल्छु, शोषक सामन्तहरूको बारेमा होइन।
ओहो।
अर्को, हामीले ठ्याक्कै उहाँले आफ्नै हातले गएर लिएको होइन, उहाँको नाम पनि छैन भन्ने कुरालाई बढी अनावश्यक रूपमा भ्रम फैलायौँ।
ओहो। ओहो ओहो।
त्यहाँ उहाँकै नाम, उहाँकै हजुरबुवाको नाम, उहाँकै तिन पुस्ते लेखेर पैसा लिएको देखियो। अनि यो के हो त भनेर देखाउँदा यो रवि लामिछाने म होइन भन्नुभयो। फलानाको नाति, फलानाको छोरो, वास्तविक ठेगाना सबै छ अनि सही पनि छ फेरि।
ओहो।
अब तपाईँले म चाहिँ अजय अलङ्कार होइन आफै भन्नुहुन्छ भने कसरी हो भन्ने कुरो त अदालतले, प्रहरीले पत्ता लगाउँछ होइन।
ओहो। पत्ता लगाउने हो।
अर्को कुरा, दुध चोरीको आरोप लाग्यो, दुध चाहिँ उताबाट लिएर आयो अनि त्यसलाई दही बनाएर खायो।
ओहो।
मैले दुध खाएकै छैन, दुध खाएकै छैन, दही मात्रै खाएको हो भन्छ। टाइम लाग्छ नि त लिएर आइसकेपछि त, दुध होइन दही मात्रै खाएको भन्छ, दही बनाएर खाइसक्नुभयो।
ओहो।
अब ठ्याक्कै यही
ओहो।
तर्क त्यहाँ गरिँदैछ।
भनेपछि यहाँको आशय चाहिँ जुन भनाइ छ, ठुलोलाई चाहिँ चयन नै चयन, सानोलाई मात्र ऐन भन्ने कुरा हो यहाँको।
अब ऐन लाग्यो, रोशनी गुरुङहरूलाई मात्रै लाग्यो हो। अब एकदमै 100%। र यो सँगसँगै म बरु केमा छलफल गर्न चाहन्छु भने,
हो।
किन नेपाली कङ्ग्रेसको उपसभापति गुरुङज्यूलाई पक्राउ नगरेको अहिलेसम्म?
हो।
मेरो कुनै संलग्नता छैन उहाँ भनिरहनु भएको छ। संलग्नता छैन त रवि लामिछानेले पनि भनिरहेकै हो नि त। तर संलग्नता छैन भन्ने ठाउँ कहाँ हो? उपसभापतिको कुर्सीमा, गृहमन्त्रीको कुर्सीमा, अरू सभापतिको कुर्सीमा बसेर भन्ने होइन, त्यो चाहिँ इजलासमा आएर भन्ने हो, प्रहरी समक्ष आएर अनुसन्धानको क्रममा बयान दिएर भन्ने हो।
हो।
त्यसै गरी हाम्रो गुरुङज्यूले पनि अदालत समक्ष आएर भन्नुपर्छ के हो भन्ने कुरो।
हो। हो।
त्यसै गरी एमालेको नेता, सार्वजनिक लेखा समितिको सभापति, यो हाम्रो पोखरेलज्यूको श्रीमती, ऋषिकेश पोखरेलज्यूको श्रीमती अञ्जला कोइराला, उहाँलाई पक्राउ किन नगरेको अहिलेसम्म?
ऋषिकेश पोखरेल। हो।
गर्नै पर्छ। म त्यता छलफल गर्न चाहन्छु।
भनेपछि इस्यु विषयवस्तु एउटै एउटै हो, रवि र धनराज गुरुङज्यू होइन, ऋषिकेश पोखरेलज्यूको एउटै हो, तर उहाँहरू चाहिँ अहिलेसम्म पक्रिनु भएको छैन।
म एउटै हो, अञ्जलाको एउटै हो। राष्ट्रपतिको कानुनी सल्लाहकार बाबुराम कुँवरलाई किन पक्राउ नगरेको? उहाँ हो मुख्य सल्लाह दिने, यो सबै थोक गर्ने गराउने।
तर धनराज गुरुङज्यूले त अलिकति कोट गरौँ हजुरलाई, जस्तो यो मेरो केस भनेको चाहिँ श्रीमतीसँग डिभोर्स भइसकेको, मेरो श्रीमतीसँग डिभोर्स भइसके पछाडि मलाई पक्रिनु भनेको अर्थात् मलाई चाहिँ सोधपुछ गर्नु भनेको रविको श्रीमतीलाई चाहिँ ल्याएर सोधपुछ गर्नु जस्तै हो भन्ने अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ।
अब होइन, रविको श्रीमती अहिले पनि श्रीमती हो, पहिलाको श्रीमती कुरा त गरे होइन होला उहाँले।
हो।
उहाँको चाहिँ बनावटी रूपमा डिभोर्स गरेको कुरा चाहिँ डिभोर्स पछि पनि इच्छाइएको व्यक्तिमा श्रीमतीको नाम राखेको छ, यो त प्रमाणितै छ नि त।
ए।
अब यही कुरा पनि रविले म निर्दोष छु भनेर बाहिर बसेर भन्न नपाउने, भित्रै जानुपर्ने, अनि म निर्दोष छु भनेर धनराज गुरुङले चाहिँ बाहिर बसेर भन्न पाउने, अनि त्यो एमालेको नेत्री होइन ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाले चाहिँ बाहिर बसेर भन्न पाउनुपर्ने, अनि राष्ट्रपतिको कानुनी सल्लाहकार बाबुराम कुँवर मैले भन्दै थिएँ उहाँलाई पनि पक्राउ गर्नुपर्छ र अनुसन्धान अगाडि बढाउनुपर्छ, उहाँले पनि त्यहाँ कुर्सीमा बसेर भन्ने होइन।
हो। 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 हो।
र सँगसँगै अहिलेको आइजिपी
बहालाला
आइजिपी, बहालवाला आइजिपी, उहाँलाई पनि पक्राउ गर्नुपर्छ। किनभने उहाँले सहकारी ठगीका प्रमाणहरू छैनन् भन्नुभयो र अनुसन्धानमा व्यवधान खडा गर्नुभयो, प्रमाणहरू नष्ट गर्ने काम गर्नुभयो, जाहेरी दर्ता नगर्न दबाब दिएर आएका जाहेरीलाई लुकाएर राखेको कुरा कास्कीमा प्रमाणितै भइसक्यो, कृष्ण जैसीले दिएको जाहेरी।
के कारण गर्नु?
हेर्नुहोस्, यसरी गर्नुपर्ने अनुसन्धान नगर्ने, नगर्नुपर्ने अनुसन्धान गर्नेलाई 6 महिना कारवाही गर्ने, कैदको व्यवस्था गर्ने सम्मको व्यवस्था चाहिँ अपराध संहिताको दफा 99 देखि व्यवस्था गरिएको छ।
हो।
म बडा सबैका सन्दर्भमा प्रष्ट बोल्ने मान्छे हो। यी मान्छेहरूलाई पनि पक्राउ गर्नुपर्छ,
रवि जस्तै पक्रिएर अनुसन्धान गर्नुपर्छ।
ल्याउनुपर्छ, जनताको पैसा फिर्ता गर्नुपर्छ। म त यो भनाइराख्ने मान्छे हो। त्यो भएको हुनाले सबैका लागि समान कानुन हुनुपर्छ। समान कानुन देख्नुभयो, बालकृष्ण खाँडलाई हत्कडी लाइएन, रवि लामिछानेलाई लाइएन, किनभने यी दुवै जनविरोधी र शोषक सामन्त भएको हुनाले यिनीहरूको हातमा चाहिँ हत्कडी लागेन।
जस्तो मुख्य दोषी चाहिँ यहाँ
प्रधानमन्त्रीले भनेको 575 जना अहिले सहकारी ठगीमा चाहिँ जेलमा छन् भन्नुभयो नि, हुन त त्यो 575को धेरै मुद्दा त हामीले चाहिँ हेरेर जेल पठाएको, उहाँले होइन, होइन। अब ती मान्छेहरू सबैलाई लाँदाखेरि हत्कडी लाएर लगेको थियो, एउटै अभियोगमा एउटै मुद्दा, उहाँहरूलाई लागेन। किन? उहाँहरू शोषक सामन्तको वर्गमा पर्नुहुन्छ, दलाली गर्ने वर्गमा पर्नुहुन्छ। यो देश यस्तै छ, तर यस्तो रहने छैन सधैँ, यो अन्त्य गरिनेछ। संसदीय व्यवस्था, संसदीय व्यवस्था हुन्जेलसम्म नेताको चाकरी सत्ताले, कानुनले, अदालतले गरिरहन्छ।
जस्तो यहाँ मुख्य दोषी देखिएको चाहिँ खास गरी जीबी राई अहिलेसम्म पक्रिनु भएको छैन होइन, र केही व्यक्तिहरूले चाहिँ जीबी राई मुख्य दोषी हो होइन, मुख्य चाहिँ यो सहकारी संलग्नतामा उहाँ चाहिँ पक्रिनु भएको छैन र यसलाई चाहिँ प्रतिशोध साध्नको लागि चाहिँ सरकारले रविलाई पक्रिएको हो भन्ने कुरा पनि आइरहेको छ। यो जीबी राईको केसमा पनि थोरै यहाँको के छ विश्लेषण?
साह्रै सुन्दर प्रतिशोध, असाध्यै राम्रो प्रतिशोध, यस्तो प्रतिशोध लिइरहनुपर्छ। अनि फेरि अर्को आउँछ नि सरकारमा, त्यसले फेरि प्रतिशोध लिनुपर्छ, अनि फेरि अर्का ठगहरूलाई समाउनुपर्छ, फेरि त्यो सरकार ढल्छ, अर्को आउने बित्तिकै प्रतिशोध लिइहाल्नुपर्छ। जनताको के जान्छ? जनताको केही जाँदैन। यस्तो प्रतिशोध भयो भनेर भनेकोमा जनताले साथ दिनु हुँदैन। प्रतिशोध लिइरहनुपर्छ र यो प्रतिशोध सुन्दर प्रतिशोध हो। पछि फेरि आफू सरकारमा आएपछि प्रतिशोधै लिएर तिनलाई फेरि जाक्नुपर्छ। अस्ति उहाँले भनिसक्नु भएको छ, अहिलेको सरकार भनेकै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, यी 5वटा दलको सरकार हो। अहिलेको
अहिलेको इभन अहिलेको
पनि, पहिलाको पनि यी 5वटैको सरकार हो। खालि पाकेटमारहरूको बिचमा भागबन्डा मिलेन भने कहिलेकाहीँ झगडा गर्छन्, यति मात्रै हो। एउटाले अर्कोलाई गुरु नमानेको, नेता नमानेको कोही छ? अहिले केपी ओलीले गरेको होइन। अनि केपी ओलीको यो देशको सबभन्दा ठुलो झोलेको रवि लामिछाने होइन, प्रचण्डको सबैभन्दा ठुलो झोलेको रवि लामिछाने होइन, देउबाको सबभन्दा ठुलो झोलेको रवि लामिछाने होइन, माधव नेपाललाई पनि प्रधानमन्त्री मान्छे भनेर सही धस्काएको होइन पहिलोचोटि एक वर्षका लागि, दुई दुई वर्ष दुईजनाले म चाहिँ गृहमन्त्री भइरहन पाऊँ, अपराध मेरो लुकाइरहन पाऊँ भनेर माधव नेपालको पनि झोले त उहाँ नै हो नि त। भनेपछि माधव नेपाल, ओली, प्रचण्ड, देउबा, रवि यी सबैमा केही फरक छ? यिनीहरूले मिलिजुली एकअर्कालाई पूर्ण रूपमा विश्वास गरेका हुन् र मिलेर आफ्ना आफ्ना अपराध लुकाएर लुटेर खाउँ है भनेर सल्लाह गरेकै हुन्। यति भइसकेपछि जनता झुकिनुपर्छ, प्रतिशोध लिइरहनुपर्छ। यो बडा सुन्दर प्रतिशोध छ र फेरि उहाँहरू सरकारमा आएपछि प्रतिशोध लिएर अहिले पक्राउ नगरेका आर्जु यी सबै को को छन् होइन, धनराज, यी सबलाई पक्रिनुपर्छ। यो जनताको केही कुभलो हुँदैन, जनताको भलै भलो हुन्छ। यिनीहरूले प्रतिशोध लिइरहन्, असाध्यै राम्रो भएको छ।
जस्तो गृहमन्त्री उहाँ हुँदाखेरि पनि जसले अहिले नाम किटेर भनिरहेका छन् मुख्य अभियुक्त, मुख्य दोषी भनेको चाहिँ जीबी राई भनेर भनिरहेका छन्। रवि ज्यू आफै पनि गृहमन्त्री पदमा लामो समय बस्नुभयो, तर केही पहल कदमी चाल्नु भएन भन्ने तर्फ पनि विश्लेषण भइरहेको छ।
अहिले 575 जना जति जेलमा छन् नि सहकारी ठगीमा, ती सबैले मुख्य अभियुक्त, मुख्य अपराधी चाहिँ अर्कै हो भनेर भनेका थिए कि उहाँले जस्तो एउटै हुन्छ प्याटर्न ठगहरूको, सबै ठगको एउटै हो प्याटर्न।
ए अँ भनेपछि एउटै हो नि उहाँ।
मुख्य म होइन, मैले गरेको हो भने पनि अलिअलि थोरै मात्रै हो, मुख्य चाहिँ अर्कै हो भनेर त्यो 575 जनै जो जेलमा छन् सबैले भनेको थिए।
मुख्य चाहिँ अरू नै लगाउने, अरू नै देख्ने।
सबै। अब उताबाट जीबी राईको चाहिँ पत्र हेरिहाल्नु होला, इमेलमा आएको होइन।
पक्कै पनि।
उहाँले सबै थोक नेपाल आउन वास्तवमा जीबी राईलाई नदिएको त रविले नै हो नि, किनभने उहाँले मेरो गृहमन्त्रीसँग कुरा भइसक्यो, कहाँ छन् भन्ने पत्ता लगाइसकियो, अब ल्याउँदैछु त भन्नुभएको थियो नि त।
ओहो।
तर जीबी राई कहाँ छन् भनेर मैले पत्ता लगाएको थिएँ भन्ने कुरो समितिलाई भन्नुभयो त आएर भन्नु भएन नि। उहाँले नेपाल आइस भने मारिदिन्छु, मेरो पनि पोल खुल्छ भनेर भन्नुभयो भन्ने कुरो इमेलमा आएको भन्ने सञ्चार माध्यमबाट थाहा भयो।
ओहो। ओहो।
उहाँले पक्राउ नगरेकै हो, पहल नगरेकै हो भन्ने कुरो पनि स्थापितै छ।
ओहो।
यसले गर्दाखेरि उहाँ नेपालमा आउने हो ल्याउने हो भने पोल त सबै खुल्छ।
ओहो।
यो भएको हुनाले त्यसमा सत्यता लाग्छ।
अब अलिकति जस्तो मिन भवनको कुरालाई चर्चा गरौँ न, यो दान कतिको सुइटेबल छ यो अवस्थामा? जुन विचाराधीन अवस्थामा मिनबहादुर गुरुङज्यूको आफ्नै मुद्दा छ होइन, त्यस्तो मान्छेले चाहिँ अहिले जो सरकारको प्रधानमन्त्री सम्हालिराख्नु भएको पार्टी नेकपा एमालेको मिन भवन बनाइदिने करोडौँको रूपमा चाहिँ दान उपहार स्वरूप दिएको कुरा छ, यसलाई कुन रूपले हेर्नुहुन्छ, कुन एङ्गलबाट यहाँले चित्रण गर्नुहुन्छ?
मिनबहादुर गुरुङले एमालेलाई दिएको दानभन्दा जनताले एमालेलाई गरेको मतदान महाअपराध हो। जनताले काङ्ग्रेसलाई गरेको मतदान महाअपराध हो।
ओहो।
एमालेलाई गरेको, काङ्ग्रेसलाई गरेको, माओवादीलाई गरेको, राप्रपालाई गरेको र रासोपालाई गरेको मतदान महाअपराध हो।
हो।
यिनीहरूले एमसिसीका समर्थकलाई मतदान गरेका छन्। त्यो मिनबहादुरले जग्गा दान गरेको भन्दा अपराध हो। एक, दान गर्दा पात्रता हेरिनुपर्छ। मैले एमाले ठिक भनेको होइन, ऊ कुपात्र हो, कुपात्रलाई जसले दान दिन्छ त्यो पनि नर्कै जान्छ।
ओहो।
अर्को कुरा, मिनबहादुरले जग्गा खनखन्ती पैसा हालेर किनेको हो र त्यो जग्गा व्यक्तिको नाममा जानै पर्छ, जानु ठिक छ भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूले 5 जना न्यायाधीशले फैसला गरेका छन्।
ओहो। ओहो।
बलराम केसी,
ओहो।
त्यसै गरी राजेन्द्र कोइराला, प्रधान न्यायाधीश भइसकेका चाहिँ खिलराज रेग्मी, अर्को मिनबहादुर रायमाझी, अर्को तपाईँको अनुराज शर्मा। यी न्यायाधीशहरू समेतले तपाईँको चाहिँ व्यक्तिको नाममा जग्गा लानै पर्छ भनेर फैसला गरे।
ओहो।
त्यसपछि भूमि सुधार कार्यालयले मोही कायम गरिदियो सर्वोच्चको फैसला बमोजिम भनेर।
ओहो।
अनि दोष जति लगेर दिप बस्नातलाई थुपारियो, जो कि फैसला बमोजिम भएको छ।
ओहो।
त्यो त्यहाँको बालोटारको जमिन कपलक्क खाने मान्छे अहिले सर्वोच्चको न्यायाधीश छन्।
ओहो।
एकजना जिल्ला अदालतको न्यायाधीश,
ओहो।
बिना पैसा लुटेर खानेहरू चाहिँ पैसा खनखन्ती हालेको मान्छे चाहिँ भ्रष्ट भयो।
ओहो।
सर्वोच्चले फैसला गरेर व्यक्तिको नाममा जानु ठिक छ भनेर अघि मैले नाम लिएका न्यायाधीशहरूले भनिसकेपछि
ओहो।
अनि पैसा हालेर किन्ने मान्छे जो छ त्यो व्यक्तिले पात्र चाहिँ कुपात्रलाई दियो, गलत दियो, त्यो पनि नर्कै जाने हो, मैले भनिहालेँ यो जनताको सेवामा।
ओहो। दान चाहिँ दिनुहुन्न थियो भनेको। ओहो।
तर यो दान अघि भनेको यी एमसिसीका पक्षधरलाई मतदान गर्ने जनताभन्दा पाप होइन।
ओहो।
त्यो ठुलो पाप चाहिँ मतदान गर्नेको पाप छ, मिनबहादुरले जग्गा दान गरेकोमा पाप छैन।
ओहो।
नियत त खोट छ।
ओहो।
म बडा सत्य बोल्ने, प्रष्ट बोल्ने मान्छे हो नि।
तर उहाँले चाहिँ ओहो।
मिनबहादुर रायमाझीले तपाईँको चाहिँ जग्गा जहाँसुकैको दिनुहोस्, आफ्नो मध्येकै एउटा जग्गा दिनुभयो, एकातिरको दिए एकातिरको रहन्छ।
ओहो। ओहो।
मैले समग्र जग्गाको कुरा गर्दैछु।
ओहो।
त्यो भएको हुनाले यसमा हाम्रो समाजले पैसा हालेर खनखन्ती गर्ने मान्छेलाई चाहिँ
भ्रष्ट देख्ने, अपराधी देख्ने।
भ्रष्ट देखिरहेछ। हेर्नुहोस् है, भाष्य कस्तो निर्माण हुँदैछ।
ओहो। उहाँको मुद्दा विचाराधीन अवस्थामै छन्।
अर्को विचाराधीन अवस्थामा भयो त विचार गर्ने चाहिँ को? त्यो बालुवाटारको जग्गा खाने मान्छे।
अदालतको न्यायाधीशहरू।
अदालतमा न्यायाधीश नेतृत्वै त्यही छ, होइन र? यसो भन्दा मलाई धेरै कारवाहीको धेरै चेतावनी, धेरै भित्रबाट धेरैचोटि भएको छ। यहाँलाई कतिको होइन थाहा छ, छैन पनि त्यहाँभित्रको कुरा।
ओहो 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 ओहो।
मलाई धेरै चुनौतीहरू छन्, खतराहरू छन्, तर म कुनै खतरा पनि यति पनि नसोचिकन बोल्ने मान्छे हो सत्यका लागि।
हो। त्यही त, यहाँहरू जस्तै न्यायाधीशहरू न्यायालयले त कमसेकम जनताको पक्षमा, न्यायको पक्षमा फैसला गर्छ भनेर चाहिँ जनताहरू त अझै पनि कुरेर बसिरहेका छन्, न्याय मरेको छैन भनेर विश्वास गरिरहेका छन्।
अब
ती एक किसिमले ती सङ्गठनलाई नै, न्यायालयलाई नै यहाँले त पुरै
होइन, सिधा कुरा, अर्को बालुवा खाने मान्छे अहिले मन्त्री छ होइन, एमालेको बालुवाटारको जमिन खाने मान्छे त मन्त्री छन् नि त।
आशंका गर्नुभयो। हो।
त्यो कुपात्रहरूलाई दान दिएर बसेपछि। तर सबभन्दा ठुलो दोष जग्गा दान गर्ने होइन, मतदान गर्ने यी जनताको छ। आफ्नो कुनै पनि कुकार्यको नराम्रो परिणाम भोग्नै पर्छ।
हो।
जनताले गलत मान्छेलाई भोट दिएको परिणाम भोग्नै पर्छ, अरू कसैले भोगिदिँदैन।
हो। अब जस्तो खास गरी सरकारको 100 दिन पनि कटेको छ, ओली सरकारले नेतृत्व गरेको, र भोलिबाट चाहिँ सरकारको गतिविधिलाई लिएर एक किसिमको विरोध अर्थात् खबरदारी प्रदर्शनको रूपमा नेकपा माओवादी केन्द्रले आन्दोलनको घोषणा गरेको छ। कसरी लिनुहुन्छ यो आन्दोलनलाई?
फटाहरूको आन्दोलनको बारेमा के कुरा गर्ने, जबकि अहिलेको सरकारले जे गरेको छ यो सबै एमाले गरेको, के अरे माओवादीले गरेकै हो। नगरेको कुन चाहिँ काम छ? माओवादीले नगरेको अहिलेको सरकारले गरेको कुन चाहिँ काम छ? केही छ? माओवादी र एमाले एकछिन,
धेरै भ्रष्टहरूलाई जस्तो चाहिँ नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री हुनुभएको बेला धेरै भ्रष्टहरूलाई जेल हाल्नु भएको छ, जेलमा कोच्नु भएको छ।
अनि अहिले त्यो नारायण काजीले उहाँहरूलाई जेलमा कोचेको बेलामा सरकारमा को को थिए हेरौँ न। एमाले र माओवादी नभएको, माओवादी र काङ्ग्रेस नभएको, काङ्ग्रेस र रासपा नभएको, रासपा र एमाले नभएको, होइन, रासपा र राप्रपा नभएको छ कुनै सरकार? यसो भएको हुनाले जनता पहिला जस्तो अपठित त्यस्तो छैनन्, एकदम बुझ्छन्। त्यसकारण यीमध्ये त्यो सडकमा आएर आन्दोलन गर्ने र सरकारमा हुने बेलामा यिनले भनेका कुराहरू कति बेला भनेको तपाईँ दोहोऱ्याएर हेर्नु न, सबै पछिल्लो ढिलो जन्मेका नेताहरूको पनि हेर्नु न। अघिल्लो दिन भनेको छ कसले पत्याउने कि अब नेता भन्नेको कुरा, ठ्याङ ठ्याङ्गी त्यही कुरो सरकारमा हुँदाखेरि गर्नु हुँदैन भनेर प्रतिवादीलाई प्रतिपक्षीलाई भन्ने, बाहिर आएर त्यही गर्नुपर्छ भन्ने, फेरि सरकारमा जाने बित्तिकै अनि आफै महाविद्वान लाग्ने।
सरकारमा हुँदा एउटा, बाहिर भएपछि अर्को।
अब अरू ढिला आएकाहरू पनि तपाईँको चाहिँ म सरकारमा गएपछि युरोप अमेरिकाका दुबई कतार र मलेसियाका गल्ली गल्लीमा नेपाल फर्किने अभियान चलाउँछु, पर्चा टाँस्छु नेपाल फर्किनका लागि भनेर भन्ने मान्छे के को अभियान, टिकट काट्ने आउने भनेको सुन्नुभयो होला। मलाई रियासतबाट बाहिर निकाल्नुहोस्, 5 मिनटमा शालिग्राम पुडासैनीको हत्यारा पत्ता लाउँछु भनेको मान्छे, भन्छु भनेको मान्छे, त्यस्तो 5 मिनट कति करोडवटा गयो होइन? अनि छानबिन समिति गठन गर्नै पर्छ भनेर संसदभित्रै नारा लगाएको, त्यही कोट लगाएर पहिला तुरुन्तै फेरि 2-4 दिनपछि संसदीय छानबिन समिति के गठन गर्ने, गर्नै पर्दैन भनेको पनि देखिहाल्नु होला, त्यही कोट लगाएर होइन? भनेपछि यिनीहरूको पेसा नै ठग बोल्ने भएको हुनाले जनताले पत्याउँदैनन् यो आन्दोलन सान्दोलन यस्तो त्यो। अब के गर्नु त, अरू क्रिएटिभ माइन्ड छैन होइन? आन्दोलन गरेको छ, ठग्न पाउनै पर्छ भनेर आन्दोलन गरेको छ, ठगी गर्नु हाम्रो पेसा हो भनेको छ। किन अदालतले नै भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, त्यसैले यिनले नीतिगत निर्णय गरेर भनेको भ्रष्टाचारै भए पनि मुद्दा लाउन मिल्दैन भनेर विशेष अदालतले ललिता निवासको मुद्दामा भनिदियो। हेर्नुहोस्, अनि उहाँहरूलाई त आफ्नो नैसर्गिक पेसा नै ठगी गर्ने, झुट बोल्ने, उल्टोपाल्टो बोल्ने बाहेक अरू केही पनि छैन। त्यो मध्येको अब क्रिएटिभ माइन्ड भएको भए पो यो बिचमा देश कसरी बनाउने, संसदीय व्यवस्था अन्त्य गर्ने, भ्रष्टाचारीलाई मृत्युदण्डको चाहिँ तपाईँको कानुन ल्याउने, 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने, हामीभन्दा 7 गुणा सानो इजरायलले कसरी त्यसो गर्यो होला, अहिले मैले भनेको कामहरू गरेर गर्यो, कसरी गर्यो होला नसोच्ने, त्यतातर्फ ब्रेनस्टर्म नगर्ने, अनि यिनको कामै के छ, लुट्न पाउनै पर्छ भनेको छ, नारा लाग्छ।
भनेपछि जस्तो अहिलेको यो व्यवस्था चाहिँ ठिक छ, संसदीय व्यवस्था ठिक छ, चरित्र ठिक छैन भन्ने हो यहाँको तर्क?
संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुपर्छ, मृत्युदण्डको व्यवस्था गर्नुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ। नेपालले सबै देशलाई जसले हामीलाई अनअराइभल भिजा दिन्छन् तिनलाई मात्रै दिने, अरू सबै देशलाई भिजा रोकिदिनुपर्छ। अनअराइभल नपाउने, पहिला पैसा जम्मा गरेर अनि आऊ। भुटानमा जस्तो भुटानले त्यसपछि पुरै देशको कायापलट गर्यो। हेर्नुहोस् है, हेर्नु पर्ने छ भने आऊ, नभए नआऊ, केही फरक पर्दैन हामीलाई। अब हो यस्तो दिमाग भएका नेताहरू छैनन् नि त मुलुकमा।
जन्मेको छैन अहिलेसम्म।
अब जनताले फेरि तिनीलाई चाहिँ जनताको लोकतन्त्रको नाममा जनताको निरङ्कुशता चलिरहेछ यो देशमा। असल मान्छेहरूलाई जान नदिने, होइन, छानी छानी भ्रष्ट फटाहालाई मात्रै सत्तामा पठाउनलाई भोट हाल्ने निरङ्कुशता त जनताको निरङ्कुशता छ। अनि ती जनता 7चोटि प्रधानमन्त्री हुने, 8चोटि हुने भनेर बुरुक्क उफ्रिने, तर 7चोटि 8चोटि प्रधानमन्त्री हुन भोट चाहिँ हालिरहने होइन।
विकल्प केही छैन।
अनि नयाँ आएको भनेको हेरेको नयाँ झन् पुरानो भन्दा झन् स्मार्ट ठगहरू छन् फेरि, होइन। यो व्यवस्था अन्त्य गर्नु पऱ्यो कि मुख्य कुरा। त्यस कारण व्यवस्था अन्त्यको पक्षमा लागौँ।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि thank you so much यहाँलाई।
आभार व्यक्त गर्छु।
हस्।